भाइ ट्याक्सी खाली हो?
हजुर दाइ। अँ खाली हो दाइ।
रामपुर जाने हो, कति हो?
1500 दिनु दाइ भाडा।
1500 यार। मुर्गा सोचेको हो क्या, नयाँ मान्छे सोचेर हो क्या यार भाइ यार?
ए दाइ यार नयाँ मान्छे पुरा मान्छे होइन, ल 1300 रुपियाँ दिनु ल जाऊँ बस्नु।
1300 महँगो भइहाल्यो। कति किलोमिटर छ र त्यहाँ यार?
दाइ यार 12 किलोमिटर छ नि दाइ यार।
12 किलोमिटरको अनि 1300? 800 रुपियाँ दिन्छु, जाने हो?
ए दाइ 800 होइन 1200 दिनु ल, 100 रुपियाँ कम गर्नु।
1200 त 1200 दिनु, म 800 दिन्छु।
ए दाइ 800 नभन्नु न यार, हामी पनि वान वे हो दाइ यार। यहाँबाट तपाईँलाई छोडेपछि फेरि हामी खाली फर्केर आउनुपर्छ दाइ यार। यहीँ यार
मान्छे पाइहाल्छ नि वहाँबाट।
मान्छे पाउँदैन नि दाइ यार। तपाईँले खोजेर पठाउनुहुन्छ भने ल मलाई 1000 रुपियाँ नै दिनु ल तपाईँ यार।
कहाँ मैले मान्छे खोज्छ, म के दलाली हो र यार?
हो अनि दाइ म खाली खाली आउनुपर्छ अनि यार तपाईँ पनि बुझिदिनु न दाइ यार।
ल 1000 दिन्छु, ल 1000।
हुन्छ ल, ल बस्नु ल।
महँगो भन्छ यार, लास्ट महँगो के चितवनमा ट्याक्सी भाइ यार।
महँगो छ क्या दाइ, के गर्ने त नि, गाह्रो छ दाइ।
ए काठमाडौँमा त्यति गएको यार 400-500मा हुन्थ्यो यार त।
अब के गर्ने दाइ, काठमाडौँमा जता गयो त्यतैतिर मान्छे पाउँछ, यहाँ पाउँदैन नि त।
ल ल गाडी ठोक्यो नि त, के गरेर चलाएको भाइ यार?
देख्दैन क्या?
साइड गर, साइड गर, बाटो जाम गर्नु हुँदैन, साइड गर त।
कस्तो खाले ड्राइभर आँखा देख्दैन क्या हो? त्यसै ल्याएर ल्याम्मै हानिदियो त।
के गरेर चलाउनु भएको तपाईँ यार? यस्तो ओभर स्पिडमा आउने हो तपाईँ यार?
कस्तो स्पिडमा, कहाँ थियो स्पिड? त्यस
तपाईँ यस्तो स्पिडमा म यार यहाँबाट सट्ट निस्किरहेको थिएँ, तपाईँ देखिरहनु भएको थियो यार। तपाईँले यस्तै ठोकिदिने हो मेरो त सबै क्षतिपूर्ति बेहोर्नुपर्छ तपाईँले। अब
कस्तो क्षतिपूर्ति भयो नि? उताबाट निस्किँदाखेरि साइड लाइट देखाइन, केही देखाइन, लम्बा निस्केर ल्याएर स्कुटी हान्दै अझ क्षतिपूर्ति दिने मैले?
साइडलाई दिइरहेको छु नि, त्यस्तो कुचाइदिनु भयो तपाईँले यार। यस्तो यार तपाईँले सबै पैसा तिर्नुपर्छ। अब यो बम्पर सम्पर बनाएको सबै तिर्नुपर्छ।
कहाँ तिर्छ सबै पैसा? हेर्दैन हेरी लम्बा बाटो काटिराख, अझ सबै पैसा तिर भन्छ। मेरो पनि स्कुटी 5-6 हजार लाग्छ, त्यो बनाइदिनु पर्छ।
कहाँ बनाउँछ यार तपाईँ, यस्तो नभन्नु न यार।
कहाँ त्यस्तो भनेर हुन्छ? जसरी बनाइदिनु पर्छ। त्यसै बाटो नै
कहाँ हुन्छ यार तपाईँ त्यस्तो स्पिडमा आउने, तपाईँ चाहिँ स्पिडमा आएर ठोकिदिने।
कहाँ स्पिड थियो? म आफ्नै साइडमा आफ्नै सुरमा बिस्तारै हिँडेको मान्छे, अझ स्पिड थियो अरे।
अनि मैले बनाउँछु, मलाई अरू कुरो थाहा छैन। गाडी चाहिँ मलाई जसरी नै बनाइदिनु पर्यो, त्यही हो।
मलाई पनि थाहा छैन भाइ, मेरो पनि स्कुटी जसरी बनाइदिनु पर्यो, अरू कुरो थाहा छैन मलाई। मेरो स्कुटी जसरी बनाइदेऊ।
हुँदैन है, मसँग धेरै ल्याङल्याङ चल्दैन है, मैले भनिदिएँ।
कस्तो चाहिँ ल्याङल्याङ चल्दैन? आफूले गल्ती गर्ने अनि ल्याङल्याङ चल्दैन भनेर हुन्छ?
तपाईँ हेर्नु न दाइ यार, तपाईँ यार हेर्नु मेरो यार गाडी यार हेर्नु, ठोकेर बम्फरै झार्दैछ नि यार।
के भयो? अनि म यता आफ्नै बाटो गइरहेको मान्छेलाई यता लम्बा बाटो काटेर ल्याएर ठोकेँ, अझ भन्छ मेरो बम्फर झारिदियो अरे।
तपाईँको स्पिड थियो नि त यार बाइक यार।
कहाँ स्पिड थियो भाइ? यस्तो
ए तपाईँ मैले देखिरहेको थिएँ
ए यार
बिस्तारै हिँडेको,
कि, मैले देखिरहेको
भाइ यार,
आफ्नै साइडमा हिँडेको
थिएँ।
त्यहाँबाट गाडी निकाल्दाखेरि त गाडी मेन रोडबाट आयो कि आएन हेर्नु पर्दैन।
ए दाइ हेरेको हो कि
तिमीले सिधै ल्याएर त्यहाँ अब साइडबाट गाडी स्कुटर, गल्ती तिम्रो छ यार भाइ यार।
दाइ यार, हेरेको हो, ऊ नपत्याए उहाँलाई पनि सोध्नु न।
हेरेको अरे, उहाँ गएर रङ साइडमा ठोकेको होइन, यसरी लम्बा काट्दा म त आफ्नै साइडमा बिस्तारै आइरहेको थिएँ नि।
कस्तो भएर
त्यो मेरो बम्पर सम्पर सबै बनाइदिनु पर्छ
बनाइदिनु
ल मलाई
भाइ, अर्को
पर्छ भाइ।
त्यसो भए अरू कुरो थाहा छैन, तपाईँ आफ्नो साधन आफै बनाउनु, म आफ्नो साधन म आफै बनाउँछु, मलाई अरू कुरो थाहा छैन।
छैन। ए हुँदैन भाइ, हुँदैन त्यस्तो त।
कहाँ त्यस्तो भन्नुहुन्छ बिचरा,
मेरो स्कुटीको त त्यसै क्षति भएन, म आफ्नै बाटोमा हिँड्दाखेरि तिमीले हानेर अनि क्षति पुऱ्याएपछि म आफू बनाउँछु।
ए हुँदैन, मलाई थाहा छैन, मलाई थाहा छैन। साउको गाडी हो, म साउलाई फोन गर्छु पख्नु।
तिम्रै गल्ती छ भाइ। त्यस्तै रङ साइडमा आएपछि बनाइदेऊ, उसको 5-6 हजार खर्च कति लाग्छ देऊ।
त्यही त, मेरो जसरी नि बनाइदिनु पर्छ।
दाइ यार त्यस्तो नभन्नु न यार, बरु यसो गरौँ न दादा यार, त्यो तपाईँको स्कुटी तपाईँ आफै बनाउनु, म आफ्नो गाडी म आफै बनाउँछु।
हुँदैन भाइ, हुँदैन। मेरो स्कुटी त जसरी नि बनाइदिनु पर्ने, मेरो त आफ्नै साइडमा हिँड्दाखेरि तिमीले ल्याएर हानिदिएको हो, जसरी नि बनाइदिनु पर्छ।
त्यस्तो नभन्नु न दाइ यार, प्लिज यार दाइ यार।
हुँदैन त्यस्तो त, हुँदैन, हुँदैन।
हुँदैन भाइ, बनाइदेऊ यार, गल्ती गरेपछि यार।
मेरो त स्कुटी जसरी नि बनाइदेऊ।
गल्ती त भाइ तिम्रो पनि छ क्या यसमा।
मेरो गल्ती कसरी हुन्छ? म आफ्नै साइडमा हिँडेको मान्छे गल्ती हुन्छ?
तिमी हाइवेबाट आउने बेलामा स्पिडमा गाडी लिएर आउनुपर्छ। यो स्पिडमा हाइवे हो, पुरै फुल स्पिड हिँड्ने। यो शाखा बाटोमा त्यस्तो स्पिड हिँड्न पाइन्छ तिमीले?
कहाँ स्पिड थियो? 20-25 को स्पिड नि स्पिड हुन्छ। म बिस्तारै आफ्नै साइडको स्पिडमा हिँडेको होइन, कहाँ 80को
के को 20-25? तिमी 80को स्पिड छौ यहाँ।
कहाँ अस्ति मैले देखिरहेको छु त्यहाँ घरबाट, कहाँ अस्ति बिस्तारै आएर
स्पिडमा आउने? त्यसै नचाहिने कुरा गर्ने,
फटा कुरा नगर, फटा कुरा नगर।
कस्तो फटाइ कुरा गर्ने?
स्कुटी
आफूले हेर्दैन अरे बाटो काट्ने अनि
चलाउन जान्ने होइन होला, अनि त्यहाँबाट चाहिँ हचम्म चाहिँ बाटोमा ल्यायो भर्खर सिक्दै गरेको सिकारु होला।
ल ल कस्तो मान्छे होला? 15 वर्ष भइसक्यो स्कुटी चलाउनु लाग्यो, अहिले सिकेको हो र?
ल लाइसेन्स देखाउ त, ल लाइसेन्स देखाउ त।
कस्तो कुरा गर्छ? किन देखाउनु पर्यो लाइसेन्स भनेको? 15 वर्ष भइसक्यो सधैँ चलाइरहेछ, यही बजारमा
लाइसेन्सै छैन, लाइसेन्सै छैन यो मान्छेसँग।
लाइसेन्स नभएपछि अनि कहाँ हुन्छ त्यसरी?
चलाइरहेछ, अनि किन नहुने लाइसेन्स?
लाइसेन्स त देऊ न त्यसो भए तपाईँको।
छ नि, घर छ अहिले, यहाँ पो छैन त।
इ मापासे नि गरेको छ यो मान्छेले त, लाइसेन्स छैन, मापासे गरेको छ।
कहाँको मापासे गर्ने होला?
पुलिस बोलाउनु पर्छ।
कहाँबाट सुँगेको होला?
अँ भयो ल, पुलिस बोलाउनु, जे भयो भयो, पुलिसले गर्छ।
पुलिस बोलायो भने पुलिसले फैसला गर्छ, हामीले के हो
ल
ल बोलाउनु न त, बोलाउनु, पुलिस बोलाउनु, जसलाई बोलाउनु बोलाउनु।
गर्ने रे, पुलिसले फैसला गर्छ। बोलाउँछ,
मेरो स्कुटी त बनाइदिनु पर्छ, मलाई थाहा छैन।
100मा फोन गरेपछि आइहाल्छ नि।
भाइ यता आउन एकछिन है। लाइसेन्स नि छैन, मापसे नि गरे, तिमी सिधै फस्छ, यहीँ मिलाउनु पर्छ यो केस त।
कसरी मिलाउने त?
अब यिनीहरूलाई मिलाउनु पर्छ न, तिमी त जेल जान्छ फेरि।
त्यो कसले बनाइदिन्छ होला नि त तिनीहरूले।
बनाउँदैन त्यसले, अब छोडिदियो हो, आफू यहाँ उसको बनाइदियो छिटो, न त तिमीलाई त मापसेकोमा लर हाल्छ फेरि त्यसले है।
त्यसको गल्ती अनि कहाँ के मापासे हाल्ने?
होइन तिमी यस्तो गऱ्यो भने बर्बाद हुन्छ, तिमी डुब्छ, मुद्दा लाग्छ। अलिअलि पैसा दिने राफा तफा गरेर हिँड्नुपर्छ है, मिलाउँछु म।
ल भाइ अरू कुरो थाहा छैन, तिम्रो गाडी तिमी नै बनाऊ, मेरो स्कुटर म आफै बनाउँछु, हामी मिलौँ जाम।
हुँदैन हुँदैन, हुँदै हुँदै हुँदैन।
कहाँ ऊ ड्राइभर मान्छे, उसलाई त साहुले मारिहाल्छ नि। यो गाडी यस्तो हालतमा गाडी लिएर गयो भने साहुले मार्दैन उसलाई?
कहाँ हुन्छ? हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
त्यो भने यस्तो गरेर लौ मसँग अहिले 6000 रहेछ, लौ ल र बनाऊ त्यसो भने म जान्छु है त।
कहाँ? अनि के मैले 2000 चाहिँ खोल्टीबाट हाल्ने हो र? हुँदैन त्यसरी।
मिलाउन यार भाइ, अहिले मसँग पैसा त्यति नै हो, त्यति नै मिलाऊ अब जसरी नि।
8000 पर्छ भन्नुभयो दाइले। कहाँ हुन्छ त्यसरी दाइ यार, त्यस्तो नगर्नु न यार, मलाई नि मर्का पर्छ नि त।
मसँग अरू पैसा छैन, अब मिलाऊ त्यो अब जसरी।
छोडिदेऊ छोडिदेऊ, 2000 म हालिदिन्छु, म चढेर आएको गाडी हो, म हालिदिन्छु 2000, छोडिदेऊ।
हुन्छ हस् दाइ, ल ल ल हस्।
ल त्यो मिलाऊ है, ल म गएँ।
ल ल जाम भाइ यार, मलाई नि हतार भइसक्यो यार, थ्याट म दिन्छु।
साउले मार्ने भयो दाइ यार।
कहाँ हिँड्ने मान्छे त यार, यता भुटेर यार।
ल भाइ यहीँ रोक, ल ल्याउनु त 2000।
2000?
अँ
अरे के को 2000 दाइ?
हे तेरिका झन् त्यत्रो कुरा मिलाइदिए यार, त्यो 1000 रुपियाँ भाडा कटाएर 2000 रुपियाँ ल्याउन आधा आधा बाँड्नु पऱ्यो नि पैसा।
दाइ यार मलाई साउले मार्छ यार, यो नबनाइकन गयो भने यार।
कहाँ साउलाई चाहिँ अनि त्यहाँबाट चाहिँ स्कुटी ठोकेर हामीले पैसा लिएको भन्ने हो त नि, जङ्गली जनावर हानेको भन्ने नि।
त्यही दाइ यार पत्याउँदै पत्याउँदैन यार दाइ यार मेरो कुरो यार।
ए म भनिदिन्छु ल हिँड।
मेरो त फेरि तलबबाट काटिन्छ कि दाइ।
कहाँ हो साउको? साउ नजिकै
साउको घर ऊ यहीँ नजिकै छ दाइ।
ल हिँड नि त। कहाँ त्यत्रो मिलाएर कुरा यार, त्यत्तिकै यार, तिम्रो सिधै गल्ती हो नि त्यसमा यार भाइ।
ए बम्फर त पुरै बडाङ बुडुङ पारेर लिएर आएछ नि, के बनाइस्यो?
हेर्नु न यहाँ कुकुर आएर ल्याम्मै छिर्दियो, लम्मै झर्थ्यो बम्फर।
कहाँ कुकुर छिरे जस्तै छैन त अनि कहाँ कुकुर छिर्छ?
कुकुरै छिरेको हो के?
बिस्तारै हिँड्न जान्ने होइन अनि कुकुर छिर्छ अनि कहाँ कुकुर छिरेको भुत्ला सुत्ला केही नि होइन त यहाँ फेरि।
होइन होइन साउजी, कुकुरै हानेको, ठ्याक्क हामी जाँदै थियौँ, अकस्मात कुकुर दुइटा जुत्दै आयो, ब्राङ्गै छिर्यो ब्राङ्गै गयो त।
हे तेरो न।
अनि मै थिएँ।
कहाँ कुकुर त्यहाँ कुकुर त तल छिर्छ त अनि कहाँ माथि माथि टोकिन्छ त?
ए तेरिका मै सबुत छु, मैले किन यार, म पेसेन्जर हो, उसँग चाहिँ जान लागेको पेसेन्जर हो, म चाहिँ मै गाडीमा थिएँ कि, मलाई हतार भइसक्यो भाइ यार।
बिस्तारै हिँड्न जान्ने होइन, तेरो तलबाट काटिन्छ अब त्यो।
ए दाइ यार बिस्तारी बिस्तारी चलाएको थिएँ कि मैले गाडी यार, तपाईँ यार बताउनु न यार।
समितिमा छैन गाडी, अनि समितिलाई कल गर्नु नि त, अनि कुकुर सुकुर ठोकेको त समितिले बनाइदिइहाल्छ नि यार।
छ नि समितिमा। ए यसकै तलबाट कटाउँछु मैले, अघिल्लोचोटि नि त्यस्तै बेइमान गर्यो।
कस्तो यो गरिबको तलबबाट कहाँ कटाउने, समितिबाट दिन्छ त, तपाईँले पैसा तिरिराख्नु भएको त, तपाईँले सुविधा त्यहाँबाट लिनुहुन्छ त, समितिलाई गर्नु न कुरा यार, गरिबलाई किन कटाउनुहुन्छ तपाईँले यार?
कहाँ मैले त्यस्तो गरेछ?
अब पुलिस रिपोर्ट यहाँ त्यहाँ अब यो त्यो गर्ने बेलासम्म त नि
त्यो त सबै समितिले यति जाबेलाई त पुलिस रिपोर्ट सिपोर्ट केही गराउनु पर्दैन, इन्सुरेन्सबाट क्लेम गर्ने हो र।
अब त्यही गराउनु पर्ला अब खतम।
समितिलाई फोन गर्नु,
अँ म त्यही गर्छु।
मलाई पुऱ्याइदेऊ नि त,
म यसो गर्छु नि त, उहाँलाई त्यहाँ छोडेर आउँछु नि त म।
कहाँ गाडीको यस्तो हालत छ, कहाँ छोडिदिने भने?
त्यहीँ नजिकै जाने हो कि म त्यहीँ हो, त्यहीँ ग्यारेजनिरै हो म नि।
यही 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 नजिकै हो के?
ल गाडी अब त्यहीँ ग्यारेजमा लिएर जा, म समितिको मान्छे पनि त्यहीँ ग्यारेजमै पठाइदिन्छु।
हुन्छ हुन्छ हस् जाऊँ त।
ल हेलो, हजुर हजुर नमस्कार। ए मेरो गाडीले कुकुर हानेछ अनि त्यहाँ जान पर्ने भयो, यसो ग्यारेजमा मुन्ना ग्यारेजमा पठाइदिनु है। हस् ल।
5000 ल्याउनु त मलाई अब।
के को 5000 दाइ?
ल अनि 6000 रुपियाँ त्यसले दिएको, 1000 रुपियाँ भाडा कटाएर 5000 रुपियाँ ल्याउनु मलाई।
ए दाइ यार त्यस्तो नगर्नु न यार तपाईँ यार।
कस्तो त्यस्तो नगर्नु, तिमीले त त्यसलाई स्कुटीलाई पैसा दिनु पर्थ्यो, उल्टो कति चुना लाग्थ्यो तिम्रो, सबै मैले मेरो करामतले त भएको हो नि पैसा। ल्याऊ,
ए दाइ यार त्यस्तो नभन्नु न यार अहिले यार तपाईँ यार त्यत यार।
कस्तो कुरा गरेको होला,
ए दाइ यार त्यो किचकिच नगर्नु न, यस्तो नगर्नु यार दाइ यार। मलाई यार कति यहाँ तनाव भइरह अझै पनि मलाई यार।
के को तनाव हो नि, त्यो सबै कुरा मिलाइदिएछु साउलाई, मैले कुरा मिलाइदिएछु, तिमी त झन् त्यो स्कुटी ठोकेर चाहिँ स्कुटीलाई पैसा कति तिर्नु पर्थ्यो, अझ कुरा गर्छौ भाइ यार, तिम्रो जागिर फाँक हुन्थ्यो हेर।
ए दाइ 5000 हुँदैन, तपाईँ चाहिँ त्यस्तो ल्याङल्याङ चाहिँ नगर्नु है दाइ। लौनु ल 2000 लिनु बरु,
कस्तो ल्याङ ल्याङ गर्ने भनेको सबै चाहिँ मैले चाहिँ कुरा मिलाउने, अनि कहाँबाट हुन्छ? के को 2000 लिने, किन 2000 लिने
1000 रुपियाँ त्यो भाडा कटाएर होइन, 2000 रुपियाँ त्यो उसको लाउनु ल। यो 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 राख्नु।
भाइ? हेर धेरै ल्याङ ल्याङ नगर है मलाई, फेरि सबै कुरा सुरा मिलाउने।
कस्तो ल्याङ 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 भनिरहेको दाइ तपाईँ यार, यस्तो नभन्नु त मलाई थाहा छैन। लाउनु यो 2000 राख्नु तपाईँ।
साँच्चै तिमी ल्याङ ल्याङ गर, मैले सिधै साउला गएर भनिदिन्छु फेरि हेर।
ए दाइ यार त्यस्तो कुरा नगर्नु न फेरि यार, आज आएर यार त्यो।
तिमीले चाहिँ त्यहाँ अब तिमीले चाहिँ त्यहाँ चाहिँ स्कुटीलाई पैसा ठोकेको पैसा लिएर चाहिँ तिमीलाई साउला कुकुरलाई हानेको भनेर चाहिँ भनेको चाहिँ म सिधै भनिदिन्छु साहुलाई तिम्रो।
अनि तपाईँले पनि अनि ती 3000 चाहिँ उ गर्ने भन्नु भएन अघि दाइ।
ए तेरो त्यो त कुरा छोडिदेऊ न भाइ, मेरो त अब त्यस्तै त हो त। अब
जवानको त पक्का हुनु पऱ्यो नि त दाइ यार तपाईँ यार।
आजकल नेपालमा अब जवानको पक्का भएर कसले चाहिँ खाना लाउन पाएर, जवानको पक्का हुने मान्छे सधैँ चाहिँ न्युट्रलै भएर हुनु बस्नुपर्छ त्यो मान्छे। काम छैन भाइ, जवानको पक्का गर्ने मान्छे अहिले जिउनै सक्दैन। ल्याऊ 5000 ल्याऊ,
हेत दाइ यार तपाईँ यार अलिअलि त मलाई छोडिदिनु न दाइ यार, अलिअलि त छोड्नु यार तपाईँ पनि यार।
धेरै ल्याङ नगर। तिम्रो साउलाई मैले भर्खरै चाहिँ साउको घर पनि देखिसकेँ मैले, हेर तिम्रो जागिर फाँक हुन्छ अहिले चाहिँ, जागिर नपाएर मान्छे विदेशी न परिरहेछ।
हेत्तेरिका दाइ यार, लाउनु लाउनु ल ल ल तपाईँ अब यार लास्टै रहेछ तपाईँ दाइ यार।
ल अलि अब तिमीलाई पनि ल 200 रुपियाँको चिया खाऊ।